इन्डियन आइडल प्रशान्त तामाङ कसरी फ्लप भए यो भिडियोमा राम्रोसँग चर्चा गरिएको छ, यो भिडियोलाई हेर्नु है त।
एक समय थियो जब प्रशान्त तामाङले जे छोए पनि सफल हुन्थ्यो। इन्डियन आइडल सिजन 3 को विनरदेखि 1 करोडको कन्ट्र्याक्ट, उनको पहिलो एल्बम धन्यवाददेखि नेपाली फिल्म इन्डस्ट्रीमा सफल हिरोको रूपमा डेब्युसम्म प्रशान्त तामाङले जे गरे पनि सफल नै भएको थियो। असारे महिनामा, गोर्खा पल्टन, मनसाइली लगायत गीतहरू त अझै पनि धेरैजनाको घर र फङ्सनमा बजि नै राखेको हुन्छ। त्यो समयमा उनको जुन सक्सेस थियो त्यो हेरेर उनी यति छिटै मिडियाबाट हराउँछन् भनेर त सोच्न नै मुस्किल छ। अविनाश घिसिङ र सुबानी मोक्तानसँग गरेको उनको लास्ट गीत काटा काटा काठमाडौँ न त खासै ट्रेन्ड भयो र न अडियन्सले नै त्यसलाई धेरै रुचाउनु भयो। उनको आफ्नो ओरिजिनल गीत ननिकालेको पनि धेरै वर्ष भइसकेको छ र न उनको कुनै नयाँ मुभी नै रिलिज भएको छ। सो उनी यति छिटै टपबाट कसरी हराए र किन?
And the Indian Idol is, and the Indian Idol is.
Prashant Tamang Nepali भाषी इन्डियन नागरिक हुन्। दार्जिलिङमा जन्मेका उनी इन्डियन आइडलको प्लेटफर्ममा जाँदा मात्र 24 वर्षका थिए। आफ्नो बुवाको छिटै मृत्यु भएपछि उनी आफ्नो बुवाको सट्टा कलकत्ता पुलिस फोर्समा भर्ना भए। खासै म्युजिकमा कुनै पनि फर्मल ट्रेनिङ नलिएको उनको सिङ्गिङ भने नेचुरल थियो। कलकत्ता पुलिस फोर्सको अर्केस्ट्रामा उनले गीत गाउन थाले। आफ्नो साथीहरू र सिनियरहरूले कर गरेपछि मात्रै उनी इन्डियन आइडलको अडिसनमा गएका थिए। सानो सहरबाट आउने प्राय मान्छेहरू जस्तै उनी सुरुको स्टेजमा एकदम नर्भस थिए र खासै अरूसँग खुल्न पनि सकेनन्। जजेसहरूको अगाडि उनको पहिलो पर्फर्मेन्स पर्फेक्ट नभए पनि उनको सिङ्गिङमा केही डिफ्रेन्ट क्वालिटी छ भनेर उनलाई नेक्स्ट राउन्डमा सेलेक्ट गरियो।
एक बात है, कुछ ये एक अनयूजुअल सा सिंगर है, कुछ एक अजीब बात है इनमें।
राउन्डहरू पार गरेर अगाडि बढ्दै जाँदा उनको सिङ्गिङ पनि बिस्तारै इम्प्रुभमेन्ट भयो।
लोग कहते हैं वोट्स आते हैं लेकिन जजेस की तारीफ लेनी है, मुझे बताना है कि I am a great singer. मैं तुम्हारे दिमाग को समझ गया हूं। Yes, you are a fabulous singer, we are proud to have you on Indian Idol.
Slowly उनको चर्चा मिडियादेखि घर घरसम्म पुग्यो।
त्यही त, स्लोली उनको चर्चा यति चलेको थियो नि त्यो होइन, हामी 90s किडलाई मात्रै थाहा छ क्या, लास्ट चर्चित थियो सो थियो क्या त्यो।
कम्पिटिसन जसै फाइनल स्टेजतिर पुग्न थाल्यो त्यसरी नै उनलाई सपोर्ट गर्ने क्याम्पेनले पनि मोमेन्टम गेन गर्न थाल्यो। अहिले त हामी नेपाली पार्टिसिपेन्टहरूलाई इन्टरनेसनल रियालिटी सोमा प्राय देख्ने राख्छौँ, बट त्यो समयसम्म यस्तो कहिले पनि भएकै थिएन।
अहिले त निकै नै भेटिन्छ हो।
उनी फाइनल पुगेपछि त मानौ सबैजनाको ध्यान उनलाई जिताउन मात्रै गयो। ठाउँ ठाउँमा र्याली गरेर, चन्दा उठाएर र फोन किनेर उनलाई भोट गर्न थालियो। यहाँसम्म कि त्यो बेलाको सिक्किमको सिएमले प्रशान्त तामाङलाई जिताउन उनको बसमा भएको जति पनि रिसोर्सेस छ त्यो सबैलाई प्रयोग गरेर उनलाई जिताउने घोषणा गरे। यसको रिजल्ट रनर अप अमित पल हुँदा 10 गुणा धेरै भोट उनले पाए। 7 करोड भोट उनको नाममा परेको थियो, जुन त्यो टाइमको रियालिटी सोको निम्ति रेकर्ड ब्रेकिङ हो।
आमामा 7 करोड
नेपाल, इन्डिया र विश्वभरि छरिएर बसेका सबैजनाले उनको जितलाई आफ्नो जितको रूपमा हेरे, किनकि एउटा सानो माइनोरिटी कम्युनिटीबाट कसैले इन्डियाको सबैभन्दा ठुलो कम्पिटिसन जितेको थियो।
एक्ज्याक्टली उनलाई जिताउनको लागि भोटको लागि एउटा क्याम्पेन नै गरिएको थियो क्या। अनि म त किड्स थिएँ त्यो बेला, बच्चा थियो होइन, तर मलाई अलिअलि थाहा छ होइन, हाम्रो स्कुलमा पनि आएको थियो क्या प्रशान्त तामाङले जिताउनु भोट गर्ने अरे भनेर चाहिँ।
इन्डियन आइडलको अवार्ड जितिसकेपछि प्रशान्त तामाङले आफ्नो पहिलो एल्बम धन्यवाद रिलिज गर्छन्, जुन सोनी म्युजिक कम्पनीले प्रड्युस गरेको थियो र यसमा नेपाली र हिन्दी दुवै गीतहरू थिए। एल्बमको हिन्दी गीतहरूले खासै सफलता नपाए पनि उनको नेपाली गीतहरू भने टन्नै हिट भयो। बिस्तारै उनले नेपाली फिल्मको गीतहरूमा आफ्नो आवाज दिन थाले र गोर्खा पल्टनबाट त उनले लिड एक्टरको रूपमा डेब्यु नै गरिदिए। त्यसपछि त उनलाई फिल्ममा साइन गर्नेहरूको लाइन नै लाग्यो। उनको गीत र मुभीहरू रेगुलर इन्टरभलमा आइ नै राखे। फिल्महरू खासै नचले पनि उनका गीतहरू भने सधैँ टपमा रहि नै रह्यो। टुरिज्म इयर 2011 को लागि त उनलाई नेपाल सरकारले ग्लोबल ब्रान्ड एम्बेसेडर नै बनायो। उनको एकपछि अर्को सफलताले उनी एक टाइम त बलिउड जाने सोच पनि बनाइसकेका थिए।
The fall.
But यहाँदेखि हाम्रो कथाले टर्न लिन थाल्यो। यो समयसम्म उनले इन्डियन आइडलको अवार्ड जितेको पनि 4 वर्ष भइसकेको थियो। प्रशान्त तामाङलाई त्यो टाइमदेखि फलो गर्ने प्रायको मनमा एउटै क्वेसन छ कि किन उनले इन्डियन आइडल जित्न साथ बलिउडमा वा हिन्दी म्युजिक इन्डस्ट्रीमा गएर गीत गाएनन्, किनकि उनीसँगै कम्पिट गरेका धेरैजना कन्टेस्टेन्टहरूले पछि गएर बलिउडमा गीत गाएका थिए।
बट रियालिटी यही हो कि बलिउड वा हिन्दी म्युजिक इन्डस्ट्री एकदमै ठुलो छ र त्यहाँ गएर आफ्नो नाम बनाउन एक्चुली डिफिकल्ट काम हो। प्रशान्त तामाङको केसमा अर्को एउटा एक्स्ट्रा प्रब्लम पनि थियो, जसको कारण सायद उनले इन्डियाको सट्टा नेपाललाई आफ्नो मेन फोकस बनाए र त्यो उनको हिन्दी डिक्सन हो। उनको हिन्दी एक्सेन्ट वा भनौँ उनको हिन्दी शब्दहरू सुरुदेखि नै कमजोर थिए।
क्यों आजकल नींद कम ख्वाब ज्यादा है।
इभन जजहरूको अगाडि उनको पहिलो पर्फर्मेन्समा उनको हिन्दी डिक्सनको बारेमा टन्नै चर्चा भएको थियो।
कि एक्सेंट ज़रा वो च ज हो जाती है, तो I think accent पे थोड़ा
उस पर काम किया जा सकता।
राउन्डहरू पार गरेर अगाडि बढ्दै जाँदा र अरू कन्टेस्टेन्टहरूको हेल्पले उनको हिन्दी एक्सेन्ट इम्प्रुभ त भयो, तर यो समस्या भने रहि नै रह्यो।
आपकी जो घर में आप भाषा बोलते हैं, ज़बान बोलते हैं, कौन सी है?
सर नेपाली।
कि कई जगह आप लफ्ज़ को मुकम्मल नहीं करते, कंप्लीट नहीं करते।
र यो समस्या उनको आजको दिनसम्म पनि छ। लास्ट मन्थ उनले इन्डियाको एउटा लोकल न्युज पेपरमा दिएको इन्टरभ्यूमा उनको यो हिन्दी डिक्सनको प्रब्लम अझै पनि नहटेको बताएका छन्। सो नेचुरल्ली उनी हिन्दीभन्दा नेपाली गीत र फिल्ममा एट्र्याक्ट हुने नै भए। नेपालमा उनको सुरुवाती करियर सक्सेस हुँदै गर्दा धेरैजनालाई भने बिस्तारै उनले आफ्नो पोटेन्सियललाई फुलफिल नगरेको जस्तो लाग्न थाल्यो। उनलाई चन्दा उठाएर र दिनरात सपोर्ट गरेर इन्डियन आइडलको विनर बनाउँदा अब उनले इन्डियामा ठुलै तहल्का मचाउँछन् र इन्डियामा नेपाली भाषीहरूको पनि छुट्टै नाम राख्छन् भन्ने सबैको आशा थियो।
सङ्गीतप्रतिको प्यासनलाई रुचाएर मलाई यहाँले माया गर्नुभयो हो भने I don't think मैले केही गर्नै पर्छ भन्ने त छैन। मैले के गरेको छु, कसो गरेको छु भनेर मैले अब प्रचार प्रसार गर्ने पनि कुरा आएन।
यो हाम्रो स्टोरीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो सायद। मान्छेहरूले उनलाई भोट हाल्नुको कारण उनको सिङ्गिङ ट्यालेन्ट मात्र थिएन, बट आफ्नो रिप्रेजेन्टेसन पनि थियो। किनकि इन्डियामा आजको दिनसम्म पनि नेपाली भाषीहरू आफूलाई तल्लो दर्जाको वा हेपिएको महसुस गर्छन्। प्रशान्त तामाङको जित उनको आफ्नो व्यक्तिगत जित मात्र थिएन, तर यसरी हेपिएर बसिएकाहरूको पनि थियो। विमल गुरुङ जो प्रशान्त तामाङलाई जिताउने क्याम्पेनको अगुवा जस्तो थिए, उनले पछि गएर यही क्याम्पेनको मोमेन्टमलाई युज गरेर गोर्खा जनमुक्ति मोर्चा खडा गर्छन् र गोर्खाल्यान्डको आन्दोलनलाई चर्काउँछन्। यहाँसम्म कि प्रशान्त तामाङले इन्डियन आइडल जितेको भोलिपल्ट बिहान दिल्लीको रेड एफएमको एकजना रेडियो जकीले अब त दिल्लीमा चोरी बढ्ने भयो, गोर्खालीहरू त गीत गाउन थाले भनेर जो गर्दा सिलगढी र त्यसको आसपासको एरियामा ठुलो हिंसा भएको थियो र त्यो कन्ट्रोल गर्न सरकारले आर्मी नै पठाउनु परेको थियो। कम्पिटिसन सिङ्गिङको थियो, बट धेरैजनाले यसलाई आफ्नो आइडेन्टिटीको लडाइँ बनाए, एटलिस्ट साइकोलोजिकल लेभलमा। र उनले जितेर पनि खासै केही गर्न नसक्दा धेरैजना उनीप्रति नेगेटिभ हुन थाले।
मान्छेको पर्सेप्सन चाहिँ अनि हामीले गर्दा यस्तो उ गरेर अहिले हामीले बोलाउँदा आउँदैन भन्ने।
उनलाई प्रश्न गर्दा उनी उनको प्रायोरिटी एक्टिङमा भन्दा पनि सिङ्गिङमा छ भनी भन्छन्, क्वान्टिटी भन्दा पनि क्वालिटी इम्पोर्टेन्ट हो भनी भन्छन्। बट तपाईँको फ्युचर प्रोजेक्ट के छ भनेर सोद्धा उनीसँग फिल्मको प्रोजेक्ट मात्र छ।
एउटा गोर्खा वरियर भन्ने फिल्म चाहिँ परदेशी 2 नै हुन्छ भनेर त मलाई त्यति उयो छैन होइन।
सायद प्रशान्त तामाङ एउटा यस्तो स्टेजमा पुगिसकेका छन् जहाँ उनी मान्छेहरूको एक्सपेक्टेसनसँग लड्दा लड्दा थाकिसके र बरु त्यो लाइमलाइटबाट नै उनी पर बस्न रुचाउँदैछन्। गीत गाउनुको सट्टा एक्टिङमा बेसी फोकस गर्दैछन्, किनकि त्यहाँ उनीमाथि त्यति धेरै एक्सपेक्टेसन छैन।
कोई सूरत नजर नहीं आती।
इससे पहले अगर फटने वाले की ना फटे।
Feels like you're surrounded by idiots.
उनको इन्डियन आइडल सिजन 3 सकिएको 15 वर्षभन्दा धेरै समय भइसकेको छ, तर झट्टै हेर्दा उनी अझै पनि आफूले जित्दाखेरिको समयमा नै जिराखेको र मानिसहरूको बोझ र एक्सपेक्टेसनलाई लिन नखोजेको जस्तो देखिन्छ।
सो यी सब कुराहरू भइरहँदा होइन, प्रशान्त तामाङ चाहिँ अब यसरी सडनली हरायो कि होइन, मान्छे अचम्मित नै भयो क्या। अब इन्डियन आइडल त्यो बेलाको इन्डियन आइडल होइन, जब त्यति बेला त म पनि केटाकेटी नै थिएँ, मलाई अलिअलि थाहा छ क्या, एकदम यस्तो धेरै चर्चा हुन्थ्यो नि होइन त्यो बेलाको इन्डियन आइडल। हामी त केटाकेटी नै थियौँ, तर मलाई अलिअलि थाहा छ क्या, जस्तो स्कुल स्कुलबाट होइन, क्लबहरूबाट, यस्तो संस्थाहरूबाट चाहिँ प्रशान्त तामाङलाई भोट गर्ने अरे भनेर चाहिँ घर घरबाट पैसा डोनेट गरिन्थ्यो क्या। अनि मेरो घरबाट पनि पैसा डोनेट भएको थियो त्यो बेला, मलाई लाग्छ भारू 100 रुपियाँ मेरो घरबाट डोनेट भएको थियो क्या। अनि जब उनले जिते भनेर जुन एउटा न्युज आयो नि, आमामा, त्यसपछि त नेपालमा एकदम बम पड्काएर त्यो इन्टरनेसनल लेभलमा पहिलो पार्टिसिपेट थियो क्या, नेपाली भन्दा पनि नेपाली भाषी मानिसहरूको चाहिँ पहिलो पार्टिसिपेट थियो। त्यही भएर पनि त्यो एकदमै धेरै चर्चा भयो। अहिले त अब कति धेरै नै गइरहेको हुन्छ, इन्डियामै भयो, अमेरिकामा अमेरिकन आइडलहरू जस्तो सोमा पनि गइरहेको हुन्छन्, तर पनि त्यति बेलाको चर्चा चाहिँ एकदम नेक्स्ट लेभलकै थियो क्या। सो अब त्यहाँदेखि हेर्दै आउँदाखेरि त्यति बेलाको नेपाली जनताको चाहिँ अब भनौँ न एक्सपेक्टेसन चाहिँ के थियो भने अब उसले नेपालीहरूको नाम राख्लान् होइन, नेपाली भाषीको नाम राख्लान्, नेपाली गीत उनले गाउँदाखेरि नेपाली मान्छेले हिन्दी गीत गाउँदाखेरि कस्तो महसुस हुन्छ होला भन्नेको चाहिँ अब सबैलाई थियो भनौँ न, सबै जनमानसमा थियो। तर त्यो भइदिएन क्या। त्यसपछि एकदम सडनली हराइदिए इन्डियाबाट त लगभग लगभग इन्डियन आइडलको फाइनल भइसकेपछि भनेको लगभग लगभग ऊ हराइ नै गए। तर नेपालमा चाहिँ उनको छाप अलिकति केही समयसम्म चाहिँ रह्यो। जस्तो गोर्खा पल्टनहरू, लाउरे, यस्ता यताउतिका फिल्महरू खेलिसके। अनि अब गीतहरू पनि आए, जस्तो मनसाइली, असारे महिनामा जस्ता गीतहरू पनि आए। अनि उनले नेपालमा त राम्रै चर्चा बटुले, तर नेपालबाट पनि ऊ सडनली हराए क्या त्यसपछि। अनि त्यसपछि उनी न त नेपालमै देखिए न त बलिउडमै देखिए। त्यसपछि उनी एकदम कोल्याप्स भएरै हराए। अब होइन, यत्रो सङ्घर्ष गरे। अब उनले सङ्घर्ष गर्ने क्रममा चाहिँ अब ऊ एकदम लाहुरे पदबाट अथवा भनौँ उनले लाहुरे जीवन पनि त्याग्नु पर्यो, अथवा के कारणले उनले लाहुरे छैनन् अहिले। सो यी सब कुराहरू हेरिरहँदा होइन, अब निचोड चाहिँ के लाग्छ भने मलाई प्रशान्त तामाङ आखिर किन यसरी साइलेन्ट भएर बसे क्या? केही न केही त गरिराख्नु पर्थ्यो, चाहे नेपालमै होस् चाहे इन्डियामै होस्, केही न केही त गरिराख्नु पर्थ्यो जस्तो लाग्छ मलाई पनि। तर त्यत्रो नाम त्यत्रो फेम पाएको मान्छे यसरी गुमनाम भयो हुँदाखेरि चाहिँ अलिकति भनौँ न निराशा चाहिँ छाएको छ। तर यो निराशा छाएको भन्दा पनि अहिले उनले लेटेस्ट चाहिँ एउटा सिरिज चाहिँ गरेका रहेछन्, इन्डियाको नाम अहिले मैले एक्ज्याक्टली बिर्सेँ, तर एउटा सिरिज गरेका रहेछन् र त्यो सिरिज पनि राम्रो हिट भएको रहेछ। अब आशा गरौँ उहाँ फेरि अब कमब्याक हुनुहुन्छ होला। अनि उहाँको पहिलाका जस्तै मिठा मिठा गीतहरू होइन, मन साइली, तिमी स्वर्गकी परी जस्ती, यस्ता यस्ता गीतहरू फेरि ल्याउनु नै हुन्छ होला भन्ने अब मैले आश गरेको छु। म लगायत हाम्रो सम्पूर्ण नेपाली भाषीले नै त्यो आश चाहिँ गरेका छौँ। र त्यो सँगसँगै उहाँ यसरी एक्कासी हराउनुको अर्को कारण चाहिँ के होला त? सायद उसलाई प्रेसर पनि बढी भयो होला क्या। जस्तो अब उहाँले जितिसकेपछि भनेको अलिकति कम्पिटिसन पनि भयो नि त। जस्तो इन्डियामा जितेको मान्छेले अब बलिउडमै गर्नुपर्ने, नेपाल जस्तो सानो इन्डस्ट्रीमा त जसले पनि गर्न सकिहाल्छ नि, बलिउडमै गर्नु पर्थ्यो भन्ने खालको कुराहरू पनि चलो भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। अनि अब धेरै प्रेसरहरूले गर्दा पनि उहाँलाई अलिकति साह्रो पऱ्यो होला होइन, अगाडि बढ्नको लागि अलिकति भनौँ न अलिकति समस्या भयो होला। तर हामी सजग मान्छेहरूले त्यस्तो धेरै प्रेसर दिनु पनि पर्छ जस्तो लाग्दैन क्या। कलाकार भएपछि कलाकारिता जहीँ पनि देखाउन पायो, सानो देश होस् ठुलो देश होस्, जुनै भाषामा गीत गाउन पायो, नाच्न पायो होइन, कलाकारिता भएपछि सबै कुरामा कनेक्ट हुनैपर्छ। मलाई चाहिँ प्रशान्त तामाङ पर्सनली भन्नुपर्दाखेरि राम्रो लाग्छ क्या, उहाँको गीतहरू एकदमै धेरै मनपर्छ मलाई चाहिँ। सो कुरा यस्तै हो होइन। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त।